मैले अब केही अब बुझ्दै पनि छु, गर्दै पनि छु। म as a women, children and senior citizen मिनिस्ट्रीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम यो LGBTQ समुदाय र यो फर्स्ट रेन्बो जुन कन्फरेन्स गर्दै हुनुहुन्छ त्यसको लागि म आयोजक लगायत सम्पूर्ण यहाँ सहयोग गर्नुभएका पार्टनर टिमहरूलाई धन्यवाद दिन चाहन्छु, जसले गर्दाखेरि नेपालको इकोनोमिकल उसमा चाहिँ एस्पेक्टबाट केही चाहिँ इन्हान्स गर्ने भन्ने, सपोर्टिभ रोल खेल्ने भन्ने ध्येयले जुन आजको यो कन्फरेन्स आयोजना गर्नुभएको छ, यो सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर मन्त्रालयले यो समुदायको लागि हुन त यहाँ दुईटा प्रेजेन्टेसनहरू, इन्टरनेसनल प्रेजेन्टेसन जो युएस रिलेटेड अथवा जर्मनी रिलेटेड त्यस्तो कुराहरू यहाँ गर्नुभयो उहाँहरूले चाहिँ हाम्रो इन्टरनेसनल कम्युनिटीमा यसको टुरिज्म डेस्टिनी सँगसँगै यसले चाहिँ जिडिपीमा पनि र इकोनोमिकल उसमा पनि स्टेटको उसलाई चाहिँ इकोनोमिकल उसलाई कन्ट्रिब्युट गरेको कुराहरू उहाँले डाटामै प्रेजेन्टेसन गर्नुभएको छ। त्यसरी नै भर्खरै सुनिल बाबुजीको पूर्व के अरे संविधान सभा सदस्य उहाँले आफै भन्नुभयो, फर्स्ट मैले अब रिकग्निजन त्यस बेला चाहिँ 2008को कन्स्टिट्युसन, फर्स्ट कन्स्टिट्युसन एसेम्ब्लीको मेम्बर, फर्स्ट मेम्बर, रिकग्नाइज मेम्बर उहाँलाई हामी चिन्थ्यौँ र त्यसरी पनि लिएको थियो। र त्यस बेलादेखि जे होस् त्योभन्दा अगाडिदेखि यो समुदायले विभिन्न आवाजहरू उठाउँदै आएर अहिले नेपालमा कानुनहरू पनि सहज भएको छन्, जुन उहाँले भनिसक्नु भएको छ। हाम्रै चिफ जस्टिस लगायत धेरै साथीहरूले पनि यस विषयमा सुप्रिम कोर्टबाट धेरै के अरे नीति नियमहरू जस्तो संविधानमै दिएका कुराहरू अब उहाँले भन्नुहोला, यो कुराहरू धेरै चिजहरू छन्, समानताको हक कुराहरू पनि यो LGBT अथवा यौनिक अल्पसङ्ख्यक जुन नेपालीमा हामी भन्छौँ त्योभित्र आउँछ। लैङ्गिक समानताको नीतिहरू 2077मा लागू भयो, जस्तो 2078 यहाँ एउटा फर्स्ट के अरे समलिङ्गी विवाह यो कुरा पनि अहिले कानुनमा आइसकेको अवस्थाहरू छ। र विशेष गरेर हाम्रो मन्त्रालयले गरेको चिजहरू म केही भन्न चाहन्छु। हाम्रो मन्त्रालयले अहिले यौनिक अल्पसङ्ख्यक अथवा LGBTQ को लागि चाहिँ अलग्गै सातै प्रोभिन्समा यसको ओरिएन्टेसनहरू विगतमा पनि दुईटा प्रदेशमा अलिकति बृहत्तर रूपमा कोशी र लुम्बिनी गरेको अवस्थाहरू थियो भने यसपालि पनि हामीले सातैवटा प्रदेशमा यसको ओरिएन्टेसन प्रोग्रामहरू, अवेरनेस प्रोग्रामहरू गर्ने भनेर राखेका छ। र अलग्गै मिनिस्ट्रीले चाहिँ एउटा डिपार्ट चाहिँ एउटा शाखा चाहिँ अलग्गै यही सम्बन्धी कानुन पनि हेर्ने, नीति परिमार्जन गर्नु छ भने नीति पनि परिमार्जन गर्ने र केही कुराहरू र यो समुदायको लागि गर्नु छ भने सर्भिस डेलिभरीको कामहरू, ओरिएन्टेसन यसको अथवा सफ्ट पार्टको कामहरू गर्ने भनेर मन्त्रालयले छुट्टै निकाय नै राखेको अवस्थाहरू छ। अहिले अब नेपालको अवस्थामा अब धेरै त देखिँदैन, पहिचान लुकाएको अवस्थाहरू पनि अब आफै आफैमा हुन त यसको आफै आफ्नै मिनिङहरू छन्। LGBTQI पनि अहिले भएको छ। त्यो आधारमा हुँदाखेरि अहिले 2021को जनगणना अथवा आधारमा हेर्दा 2078को जनगणनाले 2928 र अस्ति मात्रै हाम्रो मन्त्रालयले केही डिफाइन पनि गरेको थियो, 3100 जति अब त्यसरी देखिन्छ पहिचानमै खुलेर आएको अहिलेको रिपोर्टमा। तथापि पनि अब धेरै पार्टहरू डोनरको, धेरै पार्टहरू राज्यको लगानीहरू त्यस्तो देखिन्छ यो समुदायको लागि। तथापि पनि जुन अब नेपालकै रेभिन्यूमा इनपुट दिने गरी आजको यो सम्मेलन कन्फरेन्स, आज र भोलि हुने जुन कन्फरेन्सले आयोजना गर्नुभएको छ यो समुदायले र विभिन्न यो टिमले, मलाई लाग्छ यसको लागि जुन प्रेजेन्टेसनमा मात्रै भनेको भन्दा पनि अब सेन्ट्रलाइज अलिकति प्रेजेन्टेसनको के अरे टुरिज्म डेस्टिनीहरूको सेन्ट्रल प्लेसेसहरूको अलिकति बढी फोकस छ। त्योभन्दा मैले के भन्छु भने नेपाल त सातवटा सेभेन प्रोभिन्स र अहिले त अब 753 अथवा 753 लोकल डेभलपमेन्ट निकायहरू छन्।
बडीहरू छन्। अनि त्यसो हुँदाखेरि यो डेस्टिनीहरू मलाई लाग्छ त्यस्तो त्यस्तो टुरिज्म डेस्टिनीहरू प्रोभिन्सियल टाइपको पनि यसलाई चाहिँ तपाईँहरूले अझ यो टुरिज्म बोर्डले पनि त्यो डेस्टिनीहरूलाई अथवा टुरिज्म मिनिस्ट्रीले पनि फोकस गरिदिँदाखेरि मैले यो कुरा गर्छु। नेपालको सम्भावना भएकोमा in Nepal there is a lot of opportunities like in agriculture sector, tourism sector and basically अब टुरिज्म सेक्टर र एग्रिकल्चर दुईटा पार्टलाई लिने हो भने जस्तो इन्टरनेसनली अहिले कहाँ कहाँसम्म हामी सुन्दाखेरि टुरिज्म सेक्टरमै थाइल्यान्डमा यो एलजिबिटी क्यूकै 20% इफोर्ट चाहिँ जिडिपीमा गर्छ भनेर टुरिज्म सेक्टरको पार्टमा चाहिँ 20% त्यसको पर्सेन्टेजमा। त्यसरी अब नेपालमा पनि सरसरी हेर्दाखेरि अब 1 लाख टुरिज्म हाम्रो ओपनिङमै यो वर्षको सुरुवातमै त्यति पुगेको अवस्था थियो भने 10% कन्ट्रिब्युसन त्यसरी थियो भने छ भने त्यो 10% मध्येमा कति छ त एलजिबिटी क्यूकै लागि हामी प्लेस दिन सक्यो भने we can do. अब यसको लागि हामी सबै म्युचुअली चाहिँ आउन सक्यो भने यसको लागि भनिसक्नुभयो इन्भेस्टमेन्ट पनि चाहिन्छ। र अर्को कुरा टुरिज्म बोर्डले अघि नै उहाँ साथीले भन्दै हुनुहुन्थ्यो हामी पिङ्क टुरिज्मको कन्सेप्टलाई अगाडि बढाइरहेछौँ। यो पिङ्क टुरिज्म हुँदाखेरि यसमा चाहिँ भएका हाम्रा होटलहरू, हाम्रा त्यस्ता हेरिटेजहरू, अब त्यहाँ भएका व्यक्तिहरूले सर्भिस डेलिभरी गर्ने अथवा आउँदाखेरि तिनीहरूको विषयमा हामी क्यापेसिटी बिल्डिङ गर्ने, उनीहरूको ल्याङ्ग्वेज, उनीहरूको सर्भिस अथवा उनीहरूलाई दिने हस्पिटालिटीहरू त्यसको विषयमा हामी सुरुवात गरेका छौँ। त्यो सँगसँगै मन्त्रालयले पनि गर्ने चिजहरू, कामहरू हाम्रा मन्त्रालयले विशेष गरेर अब यो टुरिज्म मिनिस्ट्रीले पनि फरक तरिकाले अब अघि नै भन्नुभयो युनेस्कोसँग हाम्रो वर्ल्ड हेरिटेजहरू जुन जुन सम्बन्धित छ, विशेष गरेर अहिले हाम्रो लुम्बिनी पनि ठुलो भनौँ न के अरे उसको युनेस्कोसँग सम्बन्धित रहेको ठुलो हेरिटेज हो। त्यो सँगसँगै अझ पनि हामी प्रोभिन्स लेभलमा जानु पर्दाखेरि छन् हाम्रो गण्डकीतिर, पोखरा त भइगयो टुरिज्म हब नै। त्यसरी नै हामी धार्मिक रिलिजियस टुरिज्मलाई पनि हेर्दाखेरि रिलिजियस टुरिज्मलाई पनि गर्दाखेरि कतै यो समुदाय पनि this LGBTQ community also interested that religious tourism sector, अनि त्यसलाई पनि हामीले डेस्टिनी क्रिएट गर्न सक्यो भने जस्तो कोशीमा हुनसक्छ पाथिभरादेखि लिएर अझ हामीले अब बुद्ध मान्ने, इसाई मान्ने, त्यसरी बुद्ध गुम्बाहरू कहाँ कहाँ छन् भन्ने यो यस्तो डेस्टिनीहरू पनि हामी क्रिएट गर्न सक्यो भने I think much के अरे त बेटर हुनसक्छ भन्ने कुराहरू मैले भन्न चाहन्छु। र अब मैले धेरै कुराहरू यसको विषयमा म पनि अझै पनि बुझ्दैछु, तर पनि अब सबै धेरैजसो कानुनहरू अघि नै भनिसक्नुभयो, हामीसँग धेरै कानुनहरू भइसकेका छ। जसरी हाम्रो पोलिटिकल पार्टिसिपेन्टको लागि, वोमेनको लागि वोमेन डिस्क्रिमिनेसन भनेर भन्छौँ, तर फेमिनिस्टहरू कुरा उठाउँदाखेरि हामीले भन्छौँ कि हाम्रो अधिकारहरू संरक्षित छैन। बट हाम्रो पोलिटिकल सिटहरू भन्नुपर्दाखेरि अहिले हाम्रो कानुनमै, लमै, संविधानमै 33% चाहिँ हामी पोलिटिकल सिटहरू प्रोभिन्स र फेडरल कन्स्टिट्युसनमा के अरे पार्लियामेन्टमा चाहिँ एचिभ गरेका छौँ। त्यसरी नै लोकलमा चाहिँ 40%, 40 to 42% अब समहाउ मेम्बरहरू पनि महिलै महिला भइदियो भने 40 to 45%सम्म हाम्रो त्यहाँ सिटहरू छ। तर अरू पनि सेक्टरमा, जब अरू सेक्टरमा चाहिँ महिलाहरूको त्यो आधारमा चाहिँ के अरे उसको सहभागिता पार्टिसिपेसन भएको छैन। जस्तो अब निजामती कर्मचारी, गभर्मेन्ट स्टाफमा भन्नुपर्दाखेरि धेरै न्यून छन्। अब त्यसरी नै अझ प्रहरी प्रशासनहरू, आर्मीहरूमा यिनीहरू 4, 2 यस्तै प्रतिशतहरू, 4.5%हरू, अब अर्कोको चाहिँ 26% हाराहारीमा अराउन्ड निजामती कर्मचारी। अझ अन्य चिजहरूमा जस्तो अब न्यायिक निकायमा, न्यायिक निकाय, न्यायिक क्षेत्रमा जस्टिस, चिफ जस्टिस लगायत लयरहरू पनि इभन हाम्रो एकदम कम छ। त्यसरी चिफ के अरे डिस्ट्रिक्टका चिफहरू भयो, अन्य सिनियर पोस्टहरूमा, त्यसकारण यसलाई पनि ग्रेजुअली लानुपर्छ भन्दै यो एलजिबिटिक्यू समुदायभित्र हुने सबै खालको हिंसाहरूको मुक्त हुने यसलाई चाहिँ समानिक दृष्टिकोणले इक्वल उसलाई पार्टिसिपेसनको हिसाबले, इक्वल जजको हिसाबले अथवा भाइलेन्स हुन नदिनको लागि कानुनहरू मलाई लाग्छ पर्याप्त छ। यसलाई केही चिजहरू चाहिँ अब व्यवहारमा चाहिँ हामी बिस्तारै यसलाई के अरे लागू गर्ने क्रममा र त्यसमा पनि अलिकति यो काठमाडौँ भ्याली भनौँ न, यो राज्यकै के अरे नेसनकै क्यापिटल काठमाडौँतिर अलिकति खुलेर यो समुदायले खुलेर बोल्ने, आफ्नो पहिचान लुकाउन नसक्ने अथवा यिनीहरू आफै आउन सक्ने अवस्थाहरू छन् भने, तर प्रोभिन्समा फेरि लोकल लेभलमा जाँदाखेरि यो अलिकति गाह्रो गाह्रो छ, गाह्रो गाह्रो छ। यसलाई चाहिँ मलाई लाग्छ एडभोकेसीको, अवेरनेसको पनि त्यतिकै खाँचो रहेको छ। यो पक्कै पनि मलाई लाग्छ यो समुदायले गराइरहनु भएको छ। मन्त्रालयले, मिनिस्ट्रीले दिने एउटा कानुन, अर्को कुरा सर्भिस डेलिभरीमा केही कुराहरू इनपुट चाहिँ तपाईँहरूले दिन सक्ने कुराहरू छन् भन्ने यो सब चिजहरू राख्दै म यहाँहरूसँग क्षमा याचना पनि माग्न चाहन्छु। एउटा कार्यक्रम भएको हुनाले मलाई त्यो कार्यक्रममा पार्टिसिपेट पनि गर्नु परेको हुनाले अब 10 बजेदेखि कार्यक्रम थियो, तथापि पनि मैले यहाँ कमिट गरेका थिएँ। यद्यपि यसको लाइन मिनिस्टर, टुरिज्म मिनिस्टर हुन त यो पनि एलजिबिटी क्यूलाई हेर्ने, क्युआईलाई हेर्ने भनौँ, यो समुदायलाई हेर्ने भनेको यो मन्त्रालय पनि एउटा लाइन मिनिस्टर सरोकारवाला मन्त्रालय त हो, बट यो चाहिँ टुरिज्मको जुन कुरा आयो, टुरिज्म डेस्टिनीहरू क्रिएट गर्ने र समस्याहरू कहाँ कहाँ छन्, यो भित्र अझ हामी के गर्न सक्छौँ, लगानीको प्रभावहरू कसरी बढाउन सक्छौँ भन्ने कुराहरू रहेको सेड्युलमा रहेको कुराहरू हेऱ्यो। पक्कै पनि त्यो चिजहरू आओस् र जोइन्ट इफोर्टमा तपाईँहरूको एउटा कन्क्रिट एउटा प्रपोजल, कन्क्रिट टाइपको स्ट्राटेजी भनौँ न, यो टुरिज्म डेस्टिनी क्रिएट गर्नको लागि नेपालको सम्भावनाहरू यो छ, अझ यसको लागि इन्हान्स गर्नलाई अझ यो गर्नुपर्छ भन्ने कुराहरू कन्क्रिट तपाईँहरूको प्रपोजल अथवा कन्क्रिट कन्क्लुजनहरू आयो भने त्यो मलाई मन्त्रालयलाई पनि, महिला मन्त्रालयलाई पनि कपी प्राप्त भयो भने हामीले पनि गर्नुपर्ने गभर्मेन्टको निकायबाट, हाम्रो मन्त्रालयको तर्फबाट गर्ने चिजहरू पक्कै पनि म गर्ने जमर्को गर्नेछु भन्दै यहाँहरूसँग कमिटमेन्ट गर्दै अब मेरो भनाइलाई पनि यहीँ छोट्याउँदै धन्यवाद दिन चाहन्छु। Thank you.